eSewa presents Bhunti. Powered by NIC Asia Bank. Title sponsor.
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by
bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Co-sponsor.
चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD. Created by Asa Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी रसिला छन् पारली ओठमा मुस्कान छैन ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
दाइ, दाइ के पनि नगर्नु आमालाई। दाइ आमालाई छोडिदिनु, छोडिदिनु दाइ।
छोड!
आमा! लौ न, अब मेरो आमालाई के हुने हो?
के भयो? के भयो? किन कराएको भूमिका?
हेर्नु न, भूपेन्द्र दाइले आमाको अनुहारलाई हानेर दुइटै हात भाँचिदिनु भयो।
दाइ, के गर्नुभएको तपाईँले यो?
जो जे गर्नको लागि लायक छ मैले त्यही गरेको।
दाइ, तपाईँले आमालाई यतिसम्म गर्नुभयो? यस्तो नगर्नुभएको भए हुन्थ्यो दाइ। यो तपाईँले ठुलो गल्ती गर्नुभयो।
चुप लाग त। गल्ती कसले गरेको छ भन्ने कुरा तिमीहरू दुवैजनालाई थाहा छ। हत्यारालाई जन्म कैदको सजाय दिलाएर जेलमा सडाउनु पर्ने ठाउँमा मैले घरमा राखेको छु। मारेको छैन मैले कसैलाई, जिउँदै राखेको छु। सास अझै बाँकी छ। खबरदार, कसैले यसलाई उपचार गर्ला। यसलाई म जीवनभर यत्तिकै राख्न चाहन्छु। एकछिनपछि यसको होस आउँछ, तर यसले उपचार पाउनुहुन्न। गएँ म भुन्टीलाई खोज्न।
दाइ, आमा त बेहोसै हुनुभयो, अब के गर्ने?
अब के गर्नु नि, भित्र लिएर जाने नि। अहिले छिमेकीहरूले देख्यो भनेदेखि छोराले आमाको यस्तो अवस्था बनाइदिएछ भनेर पुलिसलाई फोन गर्न बेर लाउँदैनन्। लिएर हिँड्छौँ भित्र।
बरु छिमेकीहरूले फोन गरिदिएर त्यो भूपेन्द्र दाइले त पुलिसले लग्दै पनि हुन्थ्यो, मलाई त केही फरक पर्दैन।
चुप लाग्नु। खोइ आँखा पनि खोल्नुहुन्न त। आमा, ए आमा, आँखा खोल्नु न। आमा आँखा नि खोल्नुहुन्न। अब कति बेला होस आउने हो? होइन, यो हाम्रो घरमा के हुन लाग्यो हो?
के हुन लागेको नि, हत्या हिंसा हुन लागेको। भूपेन्द्र दाइले आमालाई मार्नै खोज्नु भएको। यदि केही गरी आमालाई केही भयो भनेदेखि म भूपेन्द्र दाइलाई छोड्दिनँ। चाबो त्यो एउटा भुन्टीको लागि, त्यसको पेटमा भएको बच्चाको लागि आफूलाई जन्म दिने आमालाई मार्न खोज्ने, गनले हानेर हात भाँचिदिने। अब के आमालाई यो अवस्थामा पुर्याएपछि तिनको त्यो मरेको बच्चा बाँच्छ? यस्ता पनि छोरा हुन्छन्?
खै के भनौँ, आफ्नै छोराको खुसी लुट्ने, आफ्नै सन्तान मार्ने पनि आमा हुन्छन् भनेर भन्न त मन लागेको छ नि, तर यस्तो अवस्थामा के बोल्नु मैले?
ए दाइ, के सोचेर बस्नुभएको? यहाँ आमाको होस आएको छैन, जानु पानी लिएर आउनु। पानी चम्केसी होस आउँछ कि? जानु न मलाई पानी लिएर आउनु। आमा, आमा, आमा आँखा खोल्नु न। आमा, कति दुखेको होला मेरो आमालाई। आमा एकचोटि आँखा खोल्नु न। आमा, आमा, आमा एकचोटि आँखा खोल्नु न आमा।
लु पानी।
आमा, आमा, आमा उठ्नु न, आँखा खोल्नु। आमा, आमा आँखा खोल्नु न एकचोटि। आमा, आमा, दाइ आमाले आँखा खोल्नु भयो, आमाले आँखा खोल्नु भयो। मेरो आमालाई कति दुखेको होला। दाइ रगत पनि आएको रहेछ। दाइ आमालाई हस्पिटल लिएर जाउँ न, हस्पिटल लिएर जाउँ न आमालाई, छिटो गर्नुहोस् न।
खबरदार, कसैले यसलाई उपचार गर्ला। यसलाई म जीवनभर यत्तिकै राख्न चाहन्छु।
दाइ के सोचेर बस्नुभएको कि? छिटो लिएर जाउँ न आमालाई हस्पिटल।
भूमिका, म आमालाई हस्पिटल लान सक्दिनँ। दाइले मलाई आमालाई उपचार गर्न नलानु भन्नुभएको छ, म त जान्न।
तपाईँले नलगेर कसले लान्छ हो? एउटा छोराले कुटेर आमालाई यो अवस्थामा पुर्याउने, अर्को छोरो हस्पिटल लान नमान्ने। आज यही दिन देख्न हो आमाले तपाईँहरूलाई जन्माएर हुर्काएर यत्रो बनाउनु भएको। एउटा छोराको कर्तव्य निभाउनु पर्दैन? खुर्क लिएर हिँड्नुहोस् हस्पिटल आमालाई।
हेर भूमिका, यो जे जति भइरहेको छ नि आमाको नराम्रो बानी व्यवहार र आमाले गर्नुभएको पापको कारणले भइरहेको छ। आमाले आफ्नै छोराको सन्तानलाई मार्नको लागि यतिसम्मको षड्यन्त्र नगर्नु भएको भए आज यो दिन आउने थिएन। त्यसैले म हस्पिटल लान्न। अब होस आइहाल्यो, बस्नुहुन्छ यतिकै। यदि मैले अहिले आमाको उपचार गराएर ठिक हुनुभयो भने पछि मेरो बिहे गरिसकेपछि पनि मेरी श्रीमतीलाई यस्तै अन्याय र अत्याचार नगर्नु होला भन्न सकिँदैन। त्यसैले भूमिका, म आमाको उपचार गराउन सक्दिनँ।
ठुक्क पापी, तिमी जस्तालाई छोरा भन्नुभन्दा त मेरी आमाले बरु गल्लीमा हिँड्ने भुस्या कुकुरलाई छोरा भनेको भए सुहाउँथ्यो बरु। यस्तो अवस्थामा भएको आमालाई उपचार गराउँदिन भन्न तिमीलाई लाज लाग्दैन? त्यो देख्दै नदेखेको, बिहे नै नगरेको श्रीमतीको त्यत्रो धेरै माया, अनि आँखै अगाडि यस्तो अवस्थामा भएको आमाको चाहिँ यति पनि माया लागेन तिमीलाई? मनमा अलिकति पनि दया माया छैन?
कस्तो आमालाई माया गर्नुपर्छ भन्ने कुरा तैँले पनि विचार गर। पहिला आमाको बानी व्यवहार याद गर तैँले। अझ दाइले त आमा पनि नभन्नु भन्नुभएको थियो, मैले त आमा भनिरहेको छु, तर उहाँ आमा भन्न लायकको चाहिँ हुनुहुन्न।
बिन्ती छ दाइ, अहिलेलाई यस्तो कुरा नगर्नुहोस्। आमाको सारा गल्ती भुलेर अहिलेलाई उपचार गरिदिनुहोस्। हेर्नुहोस् त, आमाको अनुहारै निलो भइसक्यो दाइ। म भूपेन्द्र दाईलाई भन्दिनँ, तपाईँले उपचार गराउनु भएको भनेर भूपेन्द्र दाईलाई भन्दिनँ। लगिदिनुहोस् दाइ प्लिज।
ल ठिक छ, तैँले भनिहालिस्, आमालाई हस्पिटल लगेर के के गर्नुपर्ने उपचार म गराउँछु। तर तैँले हस्पिटलबाटै आमालाई गाउँमा लिएर जानुपर्ने हुन्छ। दाइको र मेरो अगाडि देखाउने होइन तैँले यहाँ।
हस् दाइ हस्, म त्यस्तै गर्छु। हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु।
ल ठिक छ, त्यहाँ कपडा सपडा के के प्याक गर्नुपर्ने गर, अनि मेरो पनि एक जोर सर्ट र प्यान्ट हालिदिए, म उतैबाट अफिस जानुपर्ने हुनसक्छ।
हस् दाइ हस्।
eSewa presents Bhunti, powered by NIC Asia Bank.
बुढा, हजुरले त मलाई कति धेरै माया गर्नुहुन्छ जस्तो लाग्थ्यो, तर हजुर त निष्ठुरी हुनुहुँदो रहेछ। मलाई हजुरको कति धेरै याद आइरहेको छ। हजुरलाई मेरो याद आएको छैन? हजुर कहाँ हुनुहुन्छ?
भुन्टी, किन टोलाएर बस्यो कि?
क्यार्न टोलाउनु र दाइ यत्तिकै।
हेर, यसरी टोलाएर चिन्ता लिएर बसेर केही हुँदैन। जे नहुनु भइसक्यो। लाउ मेरो बच्चा खेलाएर बस, यसले तिम्रो मन पनि भुलाउँछ।
नरौ, यस्तो राम्रो मान्छे रुन हुन्न काचो के?
बाबा, त जस्तीले छोएपछि मेरो बच्चा रुँदैन।
ल ल हेलो, यता हेलो, के छ?
कहाँ लानुभयो भनेको त यहाँ पो ल्याउनु भयो रहेछ। औ, यति टाढो किन ल्याउनु भएको?
अब बच्चा रोको रोइ गऱ्यो अनि मान्छ कि भनेर लिएर आएको नि।
हावा लाग्छ के लाग्छ, जाम घर हिँड्नु।
ल हेर, कहाँ गइन् भनेको त यहाँ आएर रोएर पो बसेको रहेछन्। बहिनी, मैले तिमीलाई कहीँ नजाऊ भनेको होइन, झन् घरमै बस भनेको, यस्तो हावा चल्ने ठाउँमा आएर बसेछिन्। गाउँलेहरूले देख्यो भने के हुन्छ? हँ?
जेसकै होस् है दाइ, जेसकै होस्। घरमा बस्दा बस्दा दिक्क वाक्क लाग्यो है, त्यही भएर म निस्केँ कि। त्यही पनि आफूलाई त जहाँ गए पनि रुन मात्रै मन लाउँछ। आफू बाहिर निस्किएपछि अरूले पनि बच्चा लिएर बाहिर निस्किन्छन्।
त्यही अर्काको बच्चा देखेर आफ्नो पनि बाँचेको भए यतिखेर त्यत्रै हुन्थ्यो होला भन्ने सम्झेर बसेँ।
त्यही बाहिर निस्किँदाखेरि यस्तो यस्तै देखिन्छ भनेर त झन् तिमीलाई घरमै राखेर बाहिर ननिकालेको नि नेपी। हेर यस्तो यस्तो अरूको देखेर आफूलाई दुखी नबनाऊ कि नेपी। यस्तो घटना त मान्छेको जिन्दगीमा कति घटिराखेको हुन्छ, हामीले आफूलाई सम्हाल्नुपर्छ कि नेपी।
सम्हाल्न त खोज्छु करे दाइ, तर के गर्नु, आफूले आफूलाई सम्हाल्न सक्दिनँ। कति धेरै सपनाहरू देखेँ, झन् अरूका बच्चाहरू देखेपछि मेरो मुनै ठाउँमा बस्दैन दाइ, रुन मात्रै मन लाग्छ।
फेरि रुन थालिन् भुन्टी, नरौ न के नरौ, फेरि बल्ल बल्ल सम्हालेर यत्तिको अवस्थामा पुगेकी छौ, झन् रुन थालिन् भनेको नरौ न। हेर जाउँ घर, अहिले बुवाले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ कि, नरौ त। न हिँड हिँड।
होइन, यहाँ त कोही पनि छैन त। अचम्म छ, म एक्लै भए बेला डर लागेको होला। होइन, को रहेछ? कसले मलाई जिस्काइरहेको छ क्या हो? होइन, कोही पनि छैन त। कस्तो दिउँसै तर्साउँछ कि क्या हो यो घरमा त? मलाई त कस्तो डर पो लाग्यो। अबे तपाईँले यो के गर्नुभएको? तपाईँ यहाँ किन आउनुभएको? किन आउनुभएको?
किन आउनु नि? तिमी कौसीतिर पनि निस्किन छोड्यौ, अब तिम्रो नम्बर पनि छैन। तिम्रो धेरै याद आयो, अनि आज तिम्रो घरमा कोही पनि छैन भन्ने थाहा पाएर तिमीलाई घरमै भेट्न आएको। अनि आजभोलि किन कौसीतिर ननिस्केकी तिमी?
किन निस्किनु त? तपाईँ यहाँबाट गइहाल्नुहोस्।
किन किन जानु म? मैले तिमीले मलाई लाइक गर्छौ कि गर्दैनौ भनेर सोद्धाखेरि तिमीले मलाई लाइक गर्छु भनेकी होइनौ? अनि अहिले चाहिँ किन रिसाएकी तिमी?
यत्तिकै मैले भनेको मान्नुहोस्, तपाईँ यहाँबाट गइहाल्नुहोस्। अहिले मेरो दाइहरू आउनुभयो भनेदेखि मार्नुहुन्छ।
मर्नु परे मर्छु बरु, तर यहाँबाट ज्यान गए पनि जान्न। तिमीले मलाई लाइक गर्छौ कि गर्दैनौ भनेर सोद्धाखेरि चाहिँ लाइक पनि गर्छु भन्ने, अनि अहिले आएर चाहिँ रिसाउने। बरु मलाई तिम्रो नम्बर देऊ न, म यहाँबाट जान्छु अनि बाँकी कुरा फोनमै गर्छु।
नाइ, मलाई फोन नम्बर पनि दिनु छैन, अनि तपाईँसँग कुनै सम्बन्ध अगाडि बढाउनु पनि छैन। सरी, मैले तपाईँलाई झुक्किएर लाइक गर्छु भनिहालेछु। तपाईँ यहाँबाट गइहाल्नुहोस्।
नाइ, म जान्न। तिमी यति साह्रो किन डराकी? तिमीलाई के भयो भन त, किन रिसाकी?
हेर्नुहोस्, मलाई एकदम धेरै हतार छ। मेरी आमा हस्पिटलमा हुनुहुन्छ, म अहिले हस्पिटलमा जानु छ। उहाँलाई धेरै गाह्रो भइरहेछ। म त यहाँ आमाको उपचारको लागि मात्र बसेकी हुँ। म सहरमा बस्ने मान्छे पनि होइन। म गाउँ गइहाल्छु। त्यही पनि मलाई सहरको केटाहरूको भरै लाग्दैन। त्यही भएर मलाई तपाईँसँग कुनै पनि सम्बन्ध अगाडि बढाउनु छैन।
हेर, तिमीले सोचे जस्तो केटा होइन म। के सहरमा बसे भन्दैमा सबैजना गलतै हुन्छन् र?
म त्यस्तो नराम्रो नियतको मान्छे होइन। अनि के भएको तिम्रो आमालाई?
मेरो आमा भर्याङबाट लडेर बिरामी हुनुभएको छ। म त आजै गाउँ फर्किन लागिसकेको थिएँ, तर हस्पिटलबाट आमालाई पठाउनै मानेन। त्यही भएर यहाँ छुटेको सामान लिन आएकी मात्र हुँ। मलाई अहिले हतार छ, म जान्छु है, तपाईँ पनि गइहाल्नुहोस्।
एकछिन न, नम्बर देऊ न त।
हेत्तेरिका, नदी नहुने।
अँ देऊ न।
टिप्नुहोस्, 9841। ल अब म जान्छु, तपाईँ पनि गइहाल्नुहोस्।
हुन्छ हुन्छ, बरु यसो गरौँ न, म तिमीलाई हस्पिटलसम्म छोडिदिन्छु नि है।
नाइ पर्दैन, मलाई फेरि दाइले देख्नुभयो भने मार्नुहुन्छ।
चिन्ता नगर न, म तिम्रो दाइले नदेख्ने ठाउँमा लगेर छोडिदिन्छु नि है।
ल एकछिन है त, म मेरो सामानहरू लिएर आइहाल्छु।
हस्, छिटो गर।
eSewa presents Bhunti, powered by NIC Asia Bank.
बजारको खाना भन्दा
खाऊ न,
अहिले हो नरिझाउनु है, बजारको खाना भन्दा अहिले बजारको खाना भन्दा दाल भात राम्रो, साग दही दुध परिकार।
खाऊ न। खाना भन्दा राम्रो। ल खाऊ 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 खाऊ।
अरे स्याउले हानेर टुटुटको उठाइदिन्छ है पैबुढा श्रीमान, धेरै पुरपुर पुरपुर नगर्नु।
ल अब त साँच्चीकै खाऊ ल।
बहिनी, रोटी मुखमा राखेर चपाउन छोडेर अनि टोलाएर बसिरहेछिन्। किन टोलाकी? रोटी चपाउँदा खुरुखुरु के सोच्दैछौ भन त? के सोच्दैछौ
दाइ,
भन न।
तपाईँको ज्वाइँको धेरै याद आयो। तपाईँको ज्वाइँले नि यस्तै गरेर मलाई खुवाउनुहुन्थ्यो।
बहिनी, जसले तिमीलाई त्यति धेरै दुःख दिनुभयो, तिमीलाई साथ दिने बेला साथ दिनु भएन, त्यस्तो मान्छेलाई सम्झेर केही फाइदा छैन। हेर,
त्यो त हो दाइ, तर माया गर्ने मान्छेले कहिले पनि घाटा फाइदा हेर्दैनन्, मात्र साँचो मनले माया गरिरहन्छन्। तपाईँको ज्वाइँले मलाई जस्तो व्यवहार गर्नुभए पनि मलाई उहाँको धेरै माया लाग्छ। त्यत्तिका जना मान्छेहरूले मन पराउँथे, पछि लाउँथे, तर पनि मैले उहाँलाई मात्रै मन पराएँ। उहाँले जतिजनालाई मन पराए पनि मेरो मन उहाँबाट अरू कसैतिर जाँदैन। झन् अहिले मेरो अवस्था यस्तो भइदेखि त उहाँको धेरै याद आउँछ। उहाँको चाहना पुरा गर्न सकिनँ, मलाई एउटा बच्चो पनि सकुशल दिन सकिनँ भन्ने कुरोले मेरो मन धेरै रोइरहन्छ दाइ।
मलाई थाहा छ बहिनी, म तिम्रो भावनालाई बुझ्छु, तर के गर्नु, तिमी यसरी सबै कुरालाई सही तरिकाले बुझ्छौ। उता ज्वाइँ तिमीले नै बेवास्ता गरेर लापरवाही गरेर बच्चालाई मारे भन्ने सोचेर तिमीसँग रिसाउनु भएको छ। तिमी मानसिक रूपमा शारीरिक रूपमा कमजोर भएको बेलामा तिमीलाई ख्याल वास्ता गर्नुपर्ने, तिमीलाई माया गर्नुपर्ने बेलामा घरबाटै निकालिदिनु भयो, आफ्नो साथमा राख्नसम्म चाहनु भएन। त्यस्तो मान्छेलाई यति धेरै माया नगर बहिनी, यो मायाले पछि तिमीलाई नै अप्ठ्यारोमा पार्छ।
खै दाइ, अप्ठ्यारा पार्छ कि सजिला पार्छ, पारोस् हो पारोस्। जिन्दगीले यति धेरै अप्ठ्यारा परिस्थितिहरू भोगाइसक्यो, अब अझै अप्ठ्यारो के हुन बाँकी छ र? जे जे हुन्छ होस्, उहाँले मलाई माया हेरे नि नहेरे नि म उहाँलाई मनदेखि माया गर्छु। मलाई थाहा, एक दिन साँचो मनले माया गर्ने मान्छेको जित हुन्छ। एक न एक दिन त उहाँले पनि मलाई मैले झैँ माया गर्न थाल्नुहुन्छ होला नि। उहाँले मलाई माया गर्नु भएन, उहाँले मलाई बुझ्नु भएन भन्ने सोचेर मैले पनि उहाँलाई माया गरिनँ। अनि त म र उहाँमा के नै फरक हुन्छ र है दाइ, हामी उस्तै भइहाल्छौँ नि। त्यही भएर मलाई जसले जसले रिसारे पनि सकेसम्म म सबैलाई माया नै गर्छु। त्यहाँमाथि उहाँ त झन् मेरो श्रीमान हुनुहुन्छ। मैले आफैलाई भन्दा बढी उहाँलाई विश्वास गरेकी थिएँ, तर उहाँ विश्वास गरेको भन्दा अलि फरक निस्किनु भयो। केही होइन दाइ, केही होइन, आफ्नै जिन्दगीको त टुङ्गो नहुँदो रहेछ। उहाँ मैले भने जस्तो हुनु भएन भनेर के उहाँसित रिसाउनु? त्यही भएर म अब कोहीसित रिसाउँदिनँ दाइ। दुई दिन बाँचुन्जेल म सबैलाई राम्रो व्यवहार देखाएर राम्रो व्यवहार गरेर बाँच्न चाहन्छु। यो दिन रात आँसु बगाएर बाँच्नुभन्दा कि त त्यो बराङबाट लड्दाखेरि मेरो बच्चालाई त्यस्तो हुनुको सट्टा मै मरेकी भएदेखि आज सबैकी प्यारी हुन्थ्यो होला। म बाँचेपछि अब सबैजनाले लापरवाहीले गर्दा यसरी बच्चा मारी भनेर मलाई दोष दिए। म मरेकी भएदेखि त बिचरा लडेर मरी फलानी भन्थे होला, म प्रति पनि माया देखाउँथे होला।
बहिनी अब भयो, तिमी यहाँभन्दा बढी नबोल त। तिमी खालि यस्तै यस्तै कुरा गर्छौ अनि यस्तै यस्तै कुराले तिमी बिराम पर्छौ क्या। तिमी जति चिन्ता गर्छौ त्यति कमजोर हुन्छौ। अब तिमी मसँग एक शब्द पनि नबोल भन्दैछु मैले।
अनि तपाईँसित म पनि बोलिनँ भनेदेखि को बोल्छ है? भाउजूलाई पनि छोडेर आउनु रहेछ। फोन गर्नु भाउजूलाई भन्दा नि गर्नुहुन्न। अनि मलाई पनि मुखबाट एउटै शब्द ननिकाल भनेर अनि के जिन्दा कहानी भएर चुप लाएर बस्नु हुन्छ? त्यो भाउजूलाई फोन गर्नु त, म यहाँ हुँ भनेर फोन गर्नु।
बहिनी अहिले म कसैलाई पनि फोन गर्दिनँ क्या। मैले जे गरेँ पूर्णिमाको खुसीको लागि गरेको छु, त्यसैले म अहिले त्यतातिर सोच्नै चाहन्न। अब म तिम्रो स्वास्थ्य अवस्था राम्रो भइसकेपछि, यता घर परिवार पनि सबै राम्रो भइसकेपछि मात्रै म आफ्नो बाटो लाग्छु। त्यही भएर अहिले तिमी मेरो विषयमा सोच्दै नसोच।
दाइ, मैले पनि तपाईँका विषयमा सोचिनँ भने कसले सोध्छ? को हो र तपाईँको? तपाईँ चाहिँ मेरा विषयमा सोचेर आफ्नी श्रीमती सबै कुरा त्यागेर हिँड्ने, अनि मैले चाहिँ मेरा दाइका विषय नसोध्ने, यस्तो नै हुन्छ। हेर्नु है दाइ, तपाईँ धेरै जान्ने नबन्नु, खुरुक्क अब तपाईँ काठमाडौँतिर लाग्दा हुन्छ। अब म ठिक भइगएँ, जे भए पनि मैले आफूले आफूलाई सम्हाल्न सक्छु। त्यही भएर तपाईँ काठमाडौँ जानु, भाउजूसँग यतिका समय बेपत्ता भई मलाई माफ गरिदेऊ भन्नु। मलाई कति टेन्सन भइछ होला, कति धेरै माया गर्नुहुन्छ भाउजूले तपाईँलाई, त्यही भएर तपाईँ जानु दाइ।
म जान्छु, समय आएपछि म जान्छु, तिमी चिन्ता नगर न मेरो।
कहिले आउँछ तपाईँको समय? कि त भाउजूलाई फोन गरेर सबै कुरा भन्नु।
भन्दिनँ बहिनी, मैले गर्दाखेरि पूर्णिमाले धेरै दुःख पाएकी छिन्। सानी आमाको धेरै नराम्रो व्यवहारहरू उसले सहनु परेको छ। तर अब म उसको साथमा नभइसकेपछि उनले मलाई केही समय खोज्लिन् अनि मलाई भेटाउँदै नभेटाइसकेपछि उनी बाध्य भएर उनले कोही न कोहीसँग बिहे गर्छिन् जो उनकै हैसियतसँग मिल्ने मान्छे हुन्छ बहिनी। अनि त्यस पछाडि त बिस्तारै बिस्तारै उनले मलाई भुलिहाल्छिन् अनि उहीसँग खुसी हुन थाल्छिन् अनि उनकै खुसीमा म पनि खुसी हुन्छु। उनको सानी आमाले, उनको बुवाले दिनरात मलाई नराम्रो व्यवहार गर्दाखेरि उनी कति दुखी हुन्थिन्, कति रुन्थिन्, त्यो मैले राम्रोसँग महसुस गरेको छु बहिनी। तर अब मै टाढा भइसकेपछि त उनको कोही धनीसँग बिहे हुन्छ जसलाई उनको सानी आमाले बुबाले हेप्नुहुन्न, नराम्रो व्यवहार गर्नुहुन्न। अनि आफ्नो श्रीमानलाई बुबा आमाले नराम्रो व्यवहार नगर्दाखेरि उनी पक्कै खुसी हुन्छन् बहिनी। मैले धेरै कुराहरू सोचेर मात्रै उनीदेखि टाढा भएको हुँ बहिनी। त्यही भएर अहिले यो विषयमा कुरै नगरौँ।
दाइ तपाईँ यस्तो गर्नुहुन्छ, भाउजूले तपाईँलाई धेरै माया गर्नुहुन्छ का, अनि धनी मान्छेसित बिहा गरेर कसरी खुसी हुन सक्नुहुन्छ? एउटालाई माया गरेर अर्कोसित बिहा गर्दा को खुसी हुन्छ है?
अब के गर्नु त बहिनी, सहरको घर छोडेर गाउँमा गएर बसौँ, गाउँमै दुःख गरौँ भन्दा उनी मान्दिनन्। उनलाई जबरजस्ती गर्न म सक्दिनँ। त्यो भएको भएर हामी छुट्नु नै राम्रो होला भनी सोचेर म उदेखि टाढा भएको हुँ बहिनी। तिमीलाई अझै राम्रोसँग सन्चो भएको छैन बहिनी, त्यही भएर यस्तो कुराहरूमा धेरै सोच्ने चिन्ता गर्ने नगर के तिमी। पहिला तिमीलाई राम्रोसँग सन्चो होस् अनि एक दिन दाजु बहिनी बसेर राम्रोसँग कुरा गरौँला है। लु अहिले रोटी खाऊ, यहाँ सेलाइसक्यो।
दाइ तपाईँ नि खानु न,
तिमी खाऊ न, तिमी खाऊ, तिमी खाऊ, अहिले अहिले फुर्ती नपाएर तिमी खाऊ।
खानु न खानु। ससुरा बुवा कहाँ जानुभयो? उहाँले खानुभयो नि।
खानु भइसक्यो, तिमी खाऊ न, तिमी खाऊ, बाँकी तिमी मात्रै हो।
eSewa presents Bhunti, powered by NIC Asia Bank.
रोक्नु रोक्नु, मलाई यहीँ रोकिदिनुहोस्। अहिले फेरि हस्पिटलकै छेउमा पुग्यौँ भनेदेखि दाइले देखेर मलाई मार्नुहुन्छ। मलाई यहीँ रोकिदिनुहोस्। ल म गएँ है।
अब त हाम्रो कति दिन भेट हुँदैन होला है।
ल के दिनको कुरा गरे नि, अब त हाम्रो वर्षौँ भेट हुँदैन। म सहर आउँदिनँ।
कस्तो कुरा गरेकी, अब त म छु नि यहाँ, मलाई भेट्न आउँदिनौ?
भेट्न मन लागेदेखि आफै मेरो गाउँमा आए भइहाल्यो नि।
अनि साँच्ची तिम्रो गाउँ चाहिँ कहाँ हो नि?
बड्डीखेल, ललितपुरको बड्डीखेल भन्ने ठाउँमा पर्छ मेरो गाउँ।
ल ठिक छ, म कुनै दिन टाइम मिलाएर आउँछु नि तिम्रो गाउँ, मलाई घुमाइदिन्छौ नि?
घुमाउला नि।
अनि गाउँ गएपछि मलाई त बिर्सिँदैनौ नि?
खै थाहा छैन।
त्यसो नभन न, बिर्सिन्न भन न।
खै अब याद आइराख्यो भने बिर्सिन्न होला।
याद आइहाल्छ नि, के म यादै नआउने जस्तो त्यस्तो नराम्रो छु र?
राम्रो हुनुहुन्छ। अहिलेलाई मलाई हतार भयो, म जान्छु ल।
अनि साँच्चै तिम्रो नाम चाहिँ के हो?
भूमिका।
आहा, कस्तो संयोग, तिम्रो र मेरो नाम त एउटै अक्षरबाट सुरु हुने रहेछ। तिम्रो भूमिका अनि मेरो भरत।
भूमिका भरत, आहा कस्तो राम्रो है।
अँ हो नि, अब तिम्रो र मेरो नाम त मिल्यो, अब हाम्रो जोडी पनि मिल्छ जस्तो लाग्छ मलाई त। अनि तिमीलाई चाहिँ कस्तो लाग्छ नि?
खै थाहा छैन मलाई, जान्छु म।
पर्ख न, मलाई त कस्तो तिमीलाई छोड्नै मन लागिरहेको छैन।
मलाई ढिला भइसक्यो, म हस्पिटल जानु छ। जान्छु नि है, गाउँ पुगेपछि म फोन गर्छु।
ल ल, तर मलाई नबिर्स है।
ल हुन्छ, गएँ ल।
यी लिउ खर्च।
ए खर्च पर्दैन थियो?
कस्तो यति छिटै तिमीसँग कति गहिरो माया बस्यो, मलाई त छोड्नै मन लागिरहेको छैन।
मलाई पनि मन लागेको छैन, तर के गर्नु, जानै पर्छ। ल अहिलेलाई गएँ है,
हस्, बाई।
बाई।
कस्ती राम्री, यसलाई बिहे गर्न पाए त। तर हुन्छ होला, केटीले मलाई मन पराइसकेकी छे।
दाइ, के गर्नुभएको तपाईँले यो? मेरो त कस्तो सातो गएको। अनि तपाईँले हस्पिटलमा आमालाई एक्लै छोडेर कहाँ हिँड्नुभएको?
कहाँ हिँड्नु नि, अफिस जान लागेको नि। दाइ पनि हुनुहुन्न, उता अफिसमा काम पऱ्यो रे मेरो, त्यही भएर बोलाइरहेको छ, जान लागेको। किन ढिला गरेको हँ तैँले? यतिकै बेरसम्म कहाँ अलमल गरेर बसेकी?
के अलमल गरेर बस्नु नि, आउँदा आउँदै ढिलो भयो।
ल ल छिटो जा, उता हस्पिटलमा औषधिहरू किन्नु पऱ्यो भने आफन्त खोज्छन्। तैँले एकछिन ढिला गरेकी भएदेखि घरमै गएर पठाउँला भन्ने विचार गरेको थिएँ, बाटोमै भेट भयो। ल छिटो जा।
हस् दाइ, अनि त्यो पैसाहरू तिर्न पर्ने के गर्नुभएको छ?
पैसा तिर्नुपर्ने ठाउँमा सबै तिरिसकेको छु। भोलि आमालाई घर पठाउँछ, चिन्ता नगर। भोलि आमालाई राम्रोसँग घर लिएर जा, राख। अनि बिर्सेर पनि मैले उपचार गरेर पठाएको भन्ने कुरा चाहिँ बुवा र दाइलाई थाहा नदे।
हस् दाइ हस्, म कसैलाई पनि थाहा दिन्न। त्यही पनि भूपेन्द्र दाइ मसँग राम्रोसँग बोल्नु पनि हुन्न होला, अनि म फोनसोन पनि केही गर्दिनँ, त्यही भएर चिन्ता नगर्नुहोस्, म कसैलाई पनि भन्दिनँ। अहिले ल म जान्छु है दाइ।
ल ल ल गइहाल।
हस्। उफ, धन्न दाइले देख्नु भएन एकैछिनले गर्दा, नत्र दाइले देख्नुभएको भए बर्बाद हुन्थ्यो। के गर्नु, दाइले आमालाई त्यस्तो बनाइदिनु भएको कारणले गर्दा गाउँ जानुपर्ने भयो, नत्र यहीँ सहरमा बस्न पाउँथे। यति धेरै माया गर्ने मान्छेसँग सँगै समय बिताउन पाउँथे। के गर्नु, भाग्यमा नभएपछि के लाग्दो रहेछ र।
ओहो भेनाजु पो आउनुभएछ। नमस्ते भेनाजु। लौ अचम्म पो भयो त, बोल्दै नबोलिकन जानुभयो। ए भेनाजु, ए भेनाजु।
के भयो हँ? किन पर्खिने? छोरी मान्छे भएर यसै छोरा मान्छेको पछि पछि आउन लाज लाग्दैन?
छ्या, कस्तो रिसाउनु भएको यो भेनाजु त। अब आफ्नै भेनाजुको पछि लाग्दा के को लाज हो र?
कसले भन्यो म बिनाजु भनेर? हँ, कसले भन्यो म बिनाजु भनेर? भुन्टीले भनेको तिमीहरू भुन्टीको दिदी हौ रे। तिम्रो दिदी भइसकेपछि म ज्वाइँ परेन? ज्वाइँले त आदर गर्ने हो, यसै जिस्काउने हो?
छ्या, कसले जिस्कायो भेनाजु? बोलाउनु पनि नहुने, म त हजुरलाई आदरै त गर्छु।
ल ठिक छ, यदि तिमीले मलाई आदर गर्छौ भने मलाई तिमीले एउटा सत्य कुरा भन। भुन्टी यो गाउँमा आएको छ कि छैन?
खोइ भुन्टीको आमा बाउको अगाडि गयो भने गाली मात्रै गर्छन्, भुन्टीको अगाडि गयो भने नि गाली गर्ने कुट्ने गर्छ। त्यही भएर मलाई त त्यो भुन्टीको बारेमा के पनि थाहा छैन। तपाईँ चाहिँ भुन्टी हरायो भनेर मिडियामा घुवा घुवा रोएको देखाएको थिएँ भेनाजु। त्यसरी केटा मान्छेले रोएको सुहाउँछ र भनेको भेनाजु। तपाईँ भनेपछि कति केटीहरू मरी हत्या गर्छन्, तपाईँ भने जाब त्यो भुन्टीको लागि रोएर बस्नुहुन्छ। होइन के छ र त्यो भुन्टीमा त्यस्तो यस्तो मरी हत्या गर्नुहुन्छ तपाईँ? जाब त्यो भुन्टी केही न काम कि छ, न रूप रङ्ग छ न बोल्नेको ढङ्ग छ, तपाईँ पनि त्यस्तीको पछि लाग्ने?
के भन्यौ रे? फेरि भन त। आफ्नो गाउँको दिदी बहिनीलाई यसरी होच्याएर बोल्न तिमीलाई अलिकति पनि लाज लाग्दैन?
त्यसले पनि त हामीलाई होच्याउने, गाली गर्ने, कुट्ने गर्छ नि।
तिमीहरूको बानी व्यवहारले गर्दा गरेको हो। जबदेखि तिमीले मलाई फोन गर्न थाल्यौ नि, हो त्यो बेलादेखि उसको र मेरो सम्बन्ध बिग्रिन थालेको। तिमीले त मेरो घर नै बिगारेर छाड्यौ।
ए हामीले गर्दा तपाईँको घरबार बिग्रियो होइन? हामीले फोन नम्बर माग्दाखेरि तपाईँले नदिएको भए, हामीले फोन गर्दाखेरि तपाईँले नउठाइदिएको भए, तपाईँ जिस्की जिस्की हामीसँग नबोलिदिएको भए के हामी पनि तपाईँसँग जिस्केर बोलिरहेको थियौँ र? कल नगरेको भए हामी यहाँ चिच्चै चिच्चै बोलेको तपाईँको घरसम्म सुन्थ्यौँ र? यस्तो कुरा गर्न तपाईँलाई लाज लाग्दैन? आफै केटी भनेपछि हुरुक्क हो नि, अहिले आएर अरूलाई दोष दिने, आफ्नो श्रीमतीसँग वफादार हुनु छैन, अझ आएर ठुलो कुरा गर्छ।
त्यो पनि म जिस्केको हो र ती सृजना जिस्केकी त हो नि। त्यही पनि तपाईँसँग बिहा गर्नु पाएन, तपाईँको नम्बर पाएन भनेर बैरागेर कहाँ कहाँ डुलेर हिँडेकी छ। त्यसलाई भेटे पनि त्यसलाई गाली गर्नु, मलाई होइन।
बुवा, बुवा नमस्कार।
हजुर नमस्कार।
सुन्नु न, यहाँ भुन्टी आछिन् त?
आएको छैन, आएको छैन, आएको छैन।
आ छैन? भुन्टु, भुन्टु, बाहिर आऊ न। भुन्टु।
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पर आफ्नै मान्छे भुन्टी।
eSewa presents Bhunti. Powered by NIC Asia Bank. Title sponsor.
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Co-sponsor.
चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
रोयल बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD. Created by Asa Films Production and AD Release Initiative.